नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री कार्कीद्वारा तेस्रो पटक मन्त्री परिषद विस्तार, दुई मन्त्री थपिए, सरकारले पूर्णता भने अझै पाउन सकेन। नवनियुक्त स्वास्थ्य मन्त्री शर्मा र खेलकुद मन्त्री गुप्ताले पदभार सम्हाले, भ्रष्टाचार शून्य नीति अपनाएर काम गर्ने प्रतिबद्धता। राजसंस्था र हिन्दू राज्यको माग गर्दै अभियन्ता दुर्गा प्रसाईद्वारा आन्दोलन घोषणा, कार्की नेतृत्वको सरकार विदेशीले बनाएको आरोप।
नरिसाइकन फेरि म रिसाउँदिनँ।
जेनजी आन्दोलनको घटना जाँचबुझ आयोग विरुद्ध सर्वोच्चमा रिट दायर, पदाधिकारीहरू पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको आरोप। छठ पर्वको दोस्रो दिन आज खरना विधि मनाइँदै सूर्यको आराधनाको लागि पोखरी, नदी, तलाउ र जलाशय झकी झकाउ बनाइँदै। ट्रम्पको उपस्थितिमा कम्बोडिया र थाइल्यान्डबीच शान्ति सम्झौतामा हस्ताक्षर, ट्रम्प आसियन शिखर सम्मेलनमा पनि सहभागी। र आइसिसी विश्वकप लिग 2मा अमेरिकासँग नेपाल पराजित, अमेरिकाले नेपाललाई 106 रनले हरायो। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद विस्तार सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तार गरेकी छन्। उनले मन्त्री परिषदमा दुईजना सदस्य थप गरेकी हुन्। मन्त्री परिषदमा सुधा गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या र बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। मन्त्री नियुक्त गौतम पूर्व स्वास्थ्य सचिव हुन्। गुप्ता परोपकारी संस्था 100 ग्रुपसँग आबद्ध छन्। उनीहरूले आजै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। नयाँ मन्त्रीका लागि सिफारिस भएका अन्य दुईजनाको भने शपथ रोकिएको छ। प्रधानमन्त्री कार्कीले सिफारिस गरेका खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठको शपथ रोकिएको हो। कार्कीले सुनारलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा र श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिने गरी राष्ट्रपति समक्ष सिफारिस गरेकी थिइन्। सुनारको नाममा चौतर्फी विवाद भएपछि कार्कीले थप छलफल गरेकी थिइन्। छलफलपछि सुनारसहित श्रेष्ठको पनि शपथ रोकिएको हो। सुनार विरुद्ध विभिन्न अभियोगमा मुद्दा दर्ता भएको र उनी प्रहरीको फरार सूचीमा रहेको देखिएपछि शपथ रोकिएको जनाइएको छ। श्रेष्ठको शपथ रोकिएको कारण भने खुल्न बाँकी छ। तीन पटक मन्त्री परिषद विस्तार भइसक्दा समेत पूर्णता नपाएको सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी हुन लागेका मन्त्रीहरू शपथ ग्रहण नगर्दै विवादमा पर्ने गरेका छन्। मन्त्री बन्ने सूचीमा समावेश भई सामाजिक सञ्जालमा चर्चा र अग्रिम बधाईका पात्र बन्छन्, तर विवादित पृष्ठभूमिका कारण अन्तिममा शपथ ग्रहणबाट वञ्चित हुने गर्दछन्। यसले प्रधानमन्त्रीको सूचना स्रोत र गृह कार्य अपरिपक्व हो कि भन्ने चर्चा चल्ने गरेको छ। नियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्माले जेनजी आन्दोलनका घाइते तथा प्रभावितको लागि निशुल्क मनोसामाजिक परामर्शको व्यवस्था गर्ने निर्णय गरेकी छन्। आइतबार शपथपछि मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै मन्त्री शर्माले उक्त निर्णय गरेकी हुन्। विज्ञहरूको सुझावका आधारमा मनोसामाजिक परामर्श कसरी दिने भन्ने बारे छलफल गरेर कार्य अगाडि बढाउने मन्त्री शर्माले बताइन्। उनले स्वास्थ्यका खरिद प्रक्रियालाई पूर्ण पारदर्शी बनाई भ्रष्टाचार शून्य नीति अपनाउन समेत निर्देशन दिइन्। मन्त्री शर्माले सेवा प्रवाहका क्रममा सेवाग्राहीलाई दुःख दिने, काखापाखा गर्ने कार्य समेत भ्रष्टाचारकै स्वरूप भएको भन्दै त्यस विषयमा विशेष ख्याल गर्न कर्मचारीलाई निर्देशन समेत दिइन्। उनले जेनजी आन्दोलनमा शहीद भएका परिवारका व्यक्तिको निशुल्क स्वास्थ्य बीमा गर्ने योजना रहेको र यसका लागि अर्थ मन्त्रालयसँग परामर्श गरेर आवश्यक निर्णय गर्ने जानकारी दिइन्। नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पदभार ग्रहण गरेका छन्। आइतबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिएसँगै सिंहदरबार स्थित मन्त्रालय पुगेर गुप्ताले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै मन्त्री गुप्ताले युवा तथा खेलकुद मन्त्रालय मातहत हुने सम्पूर्ण बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने निर्णयमा हस्ताक्षर गरेका छन्। त्यस लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री गुप्ताले आफूले मन्त्रालयका कर्मचारीसँग बसेर कार्ययोजना बनाएर काम गर्ने बताए। मन्त्री गुप्ताले आफू कुरामा भन्दा काममा विश्वास गर्ने भएकाले अब योजनाबद्ध ढङ्गले मन्त्रालयलाई अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरे। मेडिकल व्यवसायी दुर्गा परसाईले जेनजीको आन्दोलन अरूले नै कब्जा गरेर सरकार चलाएको आरोप लगाएका छन्। आज काठमाडौँमा सम्पादकसँगको छलफलमा परसाईले सुशीला कार्की नेतृत्वको सरकार विदेशीले बनाएको आरोप लगाएका हुन्। उनले मुलुकको हितका लागि आफूले राजसंस्था र हिन्दू राज्यको माग गर्दै छठपछि देशव्यापी शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा पनि गरे।
सामाजिक अभियन्ता दुर्गा प्रसाईले एक कार्यक्रम गर्दै देशभरिका विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग आगामी आन्दोलनको विषयमा छलफल गरेका छन्। तर आन्दोलनको स्वरूप कस्तो हुन्छ, कुन रूपबाट अगाडि बढ्छ र कस्ता कस्ता क्षेत्रहरूको र कुन कुन संस्थाहरू जोडिँदै जान्छन् भन्ने विषयमा भने उनले खुलेर बोलेका छैनन्। तर छठ पश्चात देशव्यापी रूपमा राजसंस्था पुनर्स्थापना सहितको आन्दोलन गर्ने दुर्गा प्रसाईले घोषणा गरेका छन्।
हस् ल दाइ, होइन यही हुन्छ, ठिक छ दाजु, दाजु होइन यहाँ पार्टीको मान्छे बोलाएको छैन, यहाँ सब।
चैत 15 गतेको जुन आन्दोलन छ त्यसमा एबी न्युज टेलिभिजन कर्मी सुरेश रौतको हत्या होइन, तपाईँले सार्वजनिक मञ्चहरूमा पनि त्यो विषयमा कतै पनि बोले जस्तो मलाई लाग्दैन होइन। अब हुने आन्दोलन तपाईँले शान्तिपूर्ण हुन्छ भनिरहँदाखेरि कथाकथित त्यहाँ चाहिँ नि हिंसा भड्क्यो भने, फेरि पत्रकारहरू जल्नु पर्यो भने, मर्नु पर्यो भने तपाईँ अहिले त्यसको जिम्मा लिन सक्नुहुन्छ कि सक्नुहुन्न? किनभने चैत्र 15 गतेको घटनामा न सरकारले जिम्मा ल्याएको छ न तपाईँहरूले जिम्मा लिनु भएको छ होइन।
यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन। तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैका घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन। तर पनि आन्दोलनको जिम्मेवारी चाहिँ हामी लिन्छौँ, हामीले गरेको आन्दोलनको हाम्रो शान्तिपूर्ण हुन्छ। हामीसँग बन्दुक छैन, बारुद छैन, यो कुरा पनि बुझ्नुहोस्। र कोही घुसपेट गर्न नआओस्, किनभने यहाँ धेरै बन्दुकहरू लुटिया छन्। वार्ता गर्ने ठाउँमा हामीलाई वार्ताको लागि भनेको छ, चिठी आएको छैन, कोही मिडियामा मात्रै आएको भए मिडिया ट्रायल हो। अस्तिको दिन दुर्गा प्रसादलाई पक्रिने भनेर सनसनी आयो।
जेनजी आन्दोलन पश्चात देश अहिले विषम परिस्थितिमा अगाडि बढिरहेको अवस्था छ। छठ पर्व पश्चात विभिन्न अन्य राजनीतिक दलका कार्यकर्ताहरू पनि सडकमा उत्रिन सक्ने सम्भावना उत्तिकै छ भने जेनजी पुस्ताहरू समूह समूहमा विभाजित भइरहँदाखेरि त्यसले एक किसिमको चाहिँ सकारात्मक सन्देश पनि दिन सकिरहेको छैन। यस्तै अवस्थामा दुर्गा प्रसाईले फेरि आन्दोलनको तयारी गरिरहँदाखेरि हरेक समूहहरू कित्ताकाट भएर हरेक समूहहरू सडकमा नै होमिरहँदाखेरि कतै देशले ठुलो दुर्घटना भोग्ने त होइन, यो खालको प्रश्न पनि खडा भइरहेको छ। यस्ता खालका प्रश्नहरूलाई नजरअन्दाज नगरिकन संयमित भएर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।
जेनजी आन्दोलनमा भएको दमन र त्यसपछि भएको आगजनीको विषयमा छानबिन गर्न सरकारद्वारा गठित जाँचबुझ आयोगका पदाधिकारी विरुद्ध आइतबार सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहितलाई विपक्षी बनाएर रिट पेश भएको र रिट निवेदन अध्ययनका क्रममा रहेको सर्वोच्च अदालतले जनाएको छ। आयोगका दुई पदाधिकारीहरू पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको आरोप रिट निवेदनमा छ। आयोगमा पूर्व एआईजी विज्ञानराज शर्मा र अधिवक्ता विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिने निर्णय गरेको छ। आइतबार पार्टी कार्यालयमा बसेको रासोपा सचिवालय बैठकले रासोपा लोकतान्त्रिक पार्टी भएकाले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्ने र यस सम्बन्धी गतिविधिलाई तीव्रता दिने निर्णय गरेको रासोपा नेता गणेश पराजुलीले जानकारी दिए। निर्वाचनलाई सफल बनाउन अन्य राजनीतिक दलहरूले पनि पहल कदमी लिनुपर्ने रासोपाको ठहर रहेको छ। रासोपाले न्याय, सुशासन र भ्रष्टाचार विरुद्धको गतिविधिका लागि सरकारलाई पूर्ण रूपमा समर्थन गर्ने जनाएको छ। त्यस्तै बैठकले कार्तिक 30 गतेसम्म मतदाता नामावली अद्यावधिक गर्ने समय दिएकाले पार्टीको तर्फबाट नामावली दर्ताको लागि आह्वान गर्ने निर्णय पनि गरेको छ। रासोपा सचिवालय बैठक मंगलबार पुनः बस्नेछ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले फागुन 21मा हुने भनिएको निर्वाचनले पनि जेनजीहरूको माग सम्बोधन गर्न नसक्ने ठोकुवा गरेका छन्। सप्तरीको राजविराजमा आइतबार जनमत प्रेस संघले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष राउतले निर्वाचनमा जेनजीले प्रत्यक्षतर्फमा सबै सिट जिते पनि समानुपातिक तर्फले बहुमत ल्याउन नसक्ने बताए। उनले यथास्थितिमा हुने निर्वाचनले आन्दोलनकारीहरूले चाहेको वातावरण नबन्ने जिकिर गरे। अध्यक्ष राउतले अन्यलको अवस्थामा प्रतिनिधि सभाको नयाँ निर्वाचनमा जानुभन्दा पुनर्स्थापनामा जानु मुलुकका लागि हितकर हुने बताए। राजनीतिक स्थिरता र विकासका लागि जति सक्दो छिटो प्रतिनिधि सभा बेउताउनु पर्ने उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले थापाथली चोकमा नक्सा पास नगरी बनाइएका अवैध संरचनामा आइतबार डोजर चलाएको छ। थापाथली चोकबाट त्रिपुरेश्वर जाने मोडमा रहेका संरचनामा डोजर चलाइएको हो। महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले नक्सा पास नगरी बनाइएको संरचना भत्काउन गुठी संस्थानसँग समन्वय गरेको बताए। बागलुङ नगरपालिका 14मा रहेको बलेवा विमानस्थल नियमित उडान नहुँदा अलपत्र परेको छ। 2022देखि 2050सम्म नियमित विमान सेवा सञ्चालन हुँदै आएको विमानस्थल पछिल्लो पटक मर्मत सम्भार गरेपछि सञ्चालनमा आउन सकेको छैन। विमानस्थलको टर्मिनल भवन मर्मतपछि रङरोगन गरिएको विमानस्थलका एकजना कर्मचारीको भरमा रहेको छ। 2078 वैशाख 8मा 8,24,34,000 रुपैयाँको लागतमा कालोपत्रे भएपछि पनि सञ्चालनमा नआएको स्थानीय बताउँछन्। कालोपत्रे भएको विमानस्थल अहिले काँस र झाडीले भरिएको छ। बलेवा विमानस्थलमा 700 मिटर लम्बाइ रहेको धावन मार्ग कालोपत्रसहित 1100 मिटर लामो मैदान ग्राभेल गरिएको छ। 30 मिटर चौडा मैदान तारबारले घेरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। छठ पर्वको दोस्रो दिन आज खरना विधि पूरा गरिँदैछ। छठका व्रतालुहरूले आज नुहाएर चोखो भई साँझपख खीर बनाएर चन्द्रमालाई चढाउने गर्दछन्। चन्द्रमालाई चढाएपछि खीर तथा लौकाको तरकारी व्रतालुले भोजनको रूपमा ग्रहण गर्दछन्। आज सबै व्रतालुहरूले बिहानदेखि निर्जला भएर बेलुकी एक छाक मात्र भोजन गर्दछन्। शनिबारदेखि व्रत बसेका व्रतालुले सप्तमीसम्म माछा, मासु, लसुन, प्याज, कोदो आदिको भोजन गर्दैनन्। यो 4 दिन व्रतालुले सात्विक भोजन मात्र गर्दछन्। कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भएको यो पर्व कार्तिक शुक्ल सप्तमीसम्म मनाइन्छ। पर्वको तेस्रो दिन भोलि अर्थात् कार्तिक शुक्ल षष्ठी तिथिमा सूर्य उपासनाको निराहार व्रत बसेर साँझपख व्रतालुले जलाशयमा बनेको मनोरम घाटमा पुगेर कम्मरसम्म डुब्ने पानीमा चोबलिएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिनेछन्। त्यसैगरी सप्तमीका दिन बिहान व्रतालुले उदाउँदो सूर्यलाई दोस्रो अर्घ दिएर पर्व समापन गर्ने मैथली चलन छ। छठमा विशेष गरी प्रकृतिको छैठौं अंशबाट उत्पन्न भएकी भगवती देवी छठीमाईको पूजा गरिन्छ। देवी भागवतमा छठी देवीले पुत्र नभएकालाई पुत्र, पत्नी नभएकालाई पत्नी तथा धन नभएकालाई धन प्रदान गरेको कथाहरू उल्लेख गरिएको छ। छठ पर्वको आज दोस्रो दिन सप्तरीमा पनि तीव्र तयारी भइरहेको छ। जिल्लाको राजविराज, भारदह, कोइलाडी, कञ्चनपुर, बरमझिया, रूपनी, कठौना, कल्याणपुर, पातु जिल्लाभरिका पोखरी तथा खोला नदीमा छठ पर्व मनाउन तयारी तीव्र थालिएको हो। छठको मुख्य दिन नदी तथा जलाशयहरूमा आयोजना गर्ने भएकाले व्रतालुहरू आफ्नो घाटलाई दुलै जस्तै सिँगार्न व्यस्त छन्। जलाशयहरूमा निर्माण गरिने घाटबाट अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर छठ मनाउने परम्परा रहेको छ। राजविराजका युवाहरूले स्थानीय भगवती र खरसाल टोलका पोखरी छठ व्रतालुका लागि सरसफाई गरेका छन्। छठ पर्वलाई लक्षित गरी जिल्लाको शान्ति सुरक्षालाई मजबुत बनाइएको छ। उता सप्तरीको भारदह स्थित कोशी ब्यारेजमा छठ पर्वको तयारी तीव्र रूपमा भइरहेको छ। कोशीमा सप्तरी सहित सुनसरी तथा भारतको बिहारबाट व्रतालुहरू छठ मनाउन आउने गर्दछन्। यस वर्ष पनि कोशी ब्यारेजमा नेपाल तथा भारतका झन्डै 20,000 भन्दा बढी व्रतालु आउने अनुमान आयोजकले गरेको छ। तराईवासीहरूको सबैभन्दा ठूलो र पवित्र पर्व छठ पूजाको तयारी रौतहटमा अन्तिम चरणमा पुगेको छ। छठ पर्वले गर्दा रौतहटको प्रमुख बजारहरू चन्द्रह, निगापुर, गरुडा र सदरमुकाम गौरमा व्रतालुहरूको चहल पहल निकै बढेको छ। कामको सिलसिलामा बाहिर गएकाहरू पनि घर फर्किन थालेका छन्। लुगाफाटा, मिठाई, फलफुल पसलहरूमा भिड देखिन्छ भने पूजाका आवश्यक सामग्रीहरूको मोल पनि यति बेला आकर्षिएको छ। डोम जातिले बनाएका पूजाको लागि चाहिने बाँसको चोयाले बनेका डाला, सुपाली तथा कुमारीले बनाएका माटोका कलश र हात्ती किन्ने ग्राहकहरूको भिड लागेको छ। यसैबीच तराईवासीको महान पर्व पवित्र छठ पूजामा व्रतालुहरूलाई सहयोग होस् भनेर आज गौर क्षेत्रका सबै छठघाटहरूमा हिजो स्थानीय युवाहरू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका विभिन्न इकाइहरूले सरसफाई कार्यक्रम गरेको छ। छठ पूजा हुने पोखरी, तलाउ तथा नदी किनारहरू दुलही जस्तै सिँगारिँदैछन् भने भजन कीर्तनका गीतहरूले यहाँको वातावरण नै भक्तिमय बन्न थालेको छ। कैलालीको धनगढी स्थित मोहना नदी किनारमा छठ पर्वको तयारी पूरा भएको छ। सोमबारदेखि सुरु हुने छठ पर्वलाई लक्षित गरी नदी किनार सफाई, मण्डप सजावट, बत्ती बाल्ने व्यवस्था र सुरक्षा व्यवस्था सहितका तयारीहरू सम्पन्न भएका छन्। धनगढी उपमहानगरपालिकाले स्थानीय स्वयंसेवकहरूको सहयोगमा नदी किनारमा छठ व्रतालुहरूका लागि स्नान, अर्घ र पूजा गर्न सहज वातावरण मिलाउने व्यवस्था गरेको छ। सुदूरपश्चिमको प्रमुख सहर धनगढीमा छठ पर्वका दिन विशेष रौनक छाउने गर्दछ। मोहना, अत्तरैया, गोदावरी लगायत क्षेत्रका नदी किनारमा हजारौं श्रद्धालुहरू सूर्य भगवानको आराधनामा जुट्ने गर्दछन्। छठ पर्वको लागि जनकपुर धामको बजारमा केराको बिक्री निकै बढेको छ। सरकारले भारतीय केरा आयातमा रोक लगाएपछि छठको समयमा माग अनुसार आपूर्ति गर्न समस्या भएको छ। नेपालको केराले पर्याप्त बजार पाएका कारण मूल्य भने सस्तो भएको स्थानीयको भनाइ छ। छठ पर्वमा फलहरूमध्ये केराको विशिष्ट महत्त्व हुन्छ। जनकपुर धाममा नवलपरासी, झापा लगायतको स्थानबाट आयात हुने गरेको छ। अहिले जनकपुर धामको बजारमा 700 देखि 1500 रुपैयाँसम्ममा एक घरी केरा पाउने गरिएको छ। छठमा मात्रै जनकपुर धामको बजारमा करिब 1 करोडदेखि 1.5 करोड रुपैयाँको केराको बिक्री हुने गर्दछ। छठमा घरी सहितको केरा अनिवार्य हुन्छ। लक्ष्मी पूजाको छैठौं दिन अर्थात् कार्तिक शुक्ल षष्ठीका दिनदेखि सुरु हुने छठ पर्व नजिकै गर्दा सिराहासहित मध्य प्रदेशका विभिन्न स्थानका स्थानीय बजारहरूमा किनमेलको चहल पहल बढेको छ। सदरमुकाम सिराहामा रहेको साप्ताहिक हटियामा छठ पूजाको सामग्री किन्ने भक्तजनहरूको ठूलो भिड देखिएको छ। बाँस, माटो, फलफूल र हरियो तरकारी सहितका सामान खरिद गर्न आएका श्रद्धालुहरूका कारण बजार खचाखच देखिएको छ। छठ पर्वका लागि आवश्यक बाँस कोनिया, ढाकी, नाङ्लो, माटोका हात्ती, दियो लगायत सामग्रीका साथै केरा, नरिवल, उखु, भोगटे, हरियो बोडी, मुला, अदुवाको बोट र अन्य पूजा सामग्रीको बिक्री व्यापक रूपमा भएको छ। व्यापारीहरूले पनि यो पर्वलाई लक्षित गर्दै पर्याप्त मात्रामा सामग्री भण्डारण गरेका छन्। सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही लगायत जिल्लाहरूमा अहिले छठ पर्वको रौनक फैलिएको छ। बजारहरू र पूजा सामग्री र पारम्परिक मिठाईहरूले सजिएका छन् भने नदी घाट र पोखरीहरूमा व्रतालुहरूले घाट सफा गर्ने र सजाउने तयारी सुरु गरेका छन्। धार्मिक महत्व बोकेको इटहरी र सुन्दर हरैचाको सङ्गम स्थल वृद्ध गङ्गा नदी तटमा मनाइने छठ पर्वको अवसरमा सुनसरीमा शोभायात्रा निकालिएको छ। बुढीगङ्गा नदी तटमा मनाइने छठ पर्वलाई लक्षित गरी कलश शोभायात्रा निकालिएको हो। सुनसरीको इटहरीमा रहेको राधाकृष्ण शिव मन्दिरबाट झाँकी सहितको कलश शोभायात्रा निकालिएको हो। सुनसरी र मोरङ जिल्लालाई छोड्ने पूर्व पश्चिम राजमार्गसँगैको बुढीगङ्गा जमुना मुक्तिधाम क्षेत्रको नदी तटमा समानता र एकताको पर्वको रूपमा छठ पर्व विशेष धुमधामका साथै विगत 35 वर्षदेखि मनाउने गरिएको छ। बुढीगङ्गा नदीको पवित्रताले गर्दा पनि छठ पर्व गर्नेहरूको संख्या हरेक वर्ष बढिरहेकाले 600 पूजाघाट निर्माण गरी वितरण गरिएको छ। दशैं तिहारको रौनक सकिएसँगै सहर बजारमा छठको तयारीले फेरि उत्साह जगाएको छ। बजारमा अहिले छठको लागि आवश्यक बाँसको चोयाबाट बनाइएका डाला, नाङ्ला, डोको लगायतका सामग्रीले बजार पाएको छ। सुनसरीको झुम्का लगायतका स्थानमा छठ पर्वको लागि आवश्यक सामग्री खरिद गर्न सहर बजारहरूमा सर्वसाधारण व्यस्त हुँदा बाँसका सामग्रीको माग पनि अत्याधिक बढेको छ। झुम्काका व्यापारीहरू अहिले बाँसका सामग्रीहरूको व्यापार उल्लेख्य बढेपछि उत्साहित भएका छन्। व्यापारीहरूले झुम्कामा बाँसका सामग्री पहाडका विभिन्न गाउँ र भारतबाट खरिद गरेर ल्याउने गरेका छन्। छठ पर्वको लागि मोरङमा ढक्की, नाङ्लो लगायतका बाँसको चोयाका सामग्रीको व्यापार बढेको छ। रङ्गेली नगरपालिका 6 स्थित माझी टोल तथा मल्कालिक टोलमा बसोबास गर्दै आइरहेका 60 घर परिवारले बाँसको सामग्री बनाएर छठमा राम्रो आम्दानी गर्दै आएका छन्। विगतमा बाँसका सामग्रीबाट राम्रो आम्दानी हुने गरे पनि खुला सीमाले समस्या भएको स्थानीयको भनाइ छ। भारतबाट आउनेले छठका लागि आवश्यक सामग्री सस्तोमा बनाउँदा स्थानीयको रोजगारी समेत सङ्कटमा परेको छ। यहाँ उत्पादन भएका सामग्री रङ्गेली, कर्सिया, दोहोमाना, डाइनिया बजारमा बिक्री हुने गरेका छन्। छठ पर्वको लागि सुपा 150 रुपैयाँ प्रति गोटा र ढक्की 300 देखि 350 रुपैयाँ र ढक्ना 1 रुपैयाँसम्म बिक्री भइरहेको छ। सूर्य उपासना एवं आस्थाको पर्व छठको लागि सर्लाहीको सदरमुकाम मलङ्गवाको जनसागर बजारमा फलफूल तथा पूजा सामग्री खरिद गर्ने श्रद्धालु व्रतालुहरूको भिड लागेको छ। व्रतालुहरू बिहानदेखि बजारमा केरा, स्याउ, नरिवल, सुन्तला, उखु, निम्बु लगायतका पूजामा प्रयोग हुने सामग्री किनमेलमा व्यस्त देखिएका छन्। बजारमा आवश्यक वस्तुहरूको माग बढेसँगै फलफूल तथा किराना पसलमा भिड र चहलपहल बढेको छ। व्यापारीहरूका अनुसार छठ पर्वलाई लक्षित गर्दै बजारमा फलफूल तथा पूजा सामग्रीको आपूर्ति पर्याप्त मात्रामा गरिएको छ। केही सामग्रीको मूल्यमा भने माग बढेसँगै सामान्य वृद्धि भएको उपभोक्ताहरूले बताएका छन्। मलङ्गवाको जनसागर बजारमा मात्र नभई आसपासका क्षेत्रहरूमा पनि छठ पर्वको तयारी तीव्र बनेको छ। नदी, पोखरी र तलाउहरूमा घाट सरसफाई र सजावटका कामहरू भइरहेको छ। छठ पर्वका अवसरमा सदरमुकाम मलङ्गवा लगायत सर्लाहीको 20वटै पालिकामा स्थानीय प्रशासनले सुरक्षा व्यवस्था, सरसफाई र यातायात व्यवस्थापनमा विशेष ध्यान दिएको जनाएको छ। मिथिलाञ्चल सहित तराई मधेसका जिल्लाहरूमा दाजुभाइ तथा दिदीबहिनीको प्रेमको प्रतीकको रूपमा रहेको सामा चकेवा पर्व आजदेखि विधिवत रूपमा सुरु भएको छ। आइतबारदेखि 10 दिनसम्म मिथिलाकी दिदीबहिनी र छोरी बुहारीहरूले दाजुभाइको दीर्घायुको कामना गर्दै प्रत्येक गाउँटोलमा समूहमा भेला भई सामा चकेवा खेल्ने चलन छ। आज बिहानै दिदीबहिनीहरूले माटो ल्याएर सामा चकेवा बनाएका छन्। कार्तिक शुक्ल पञ्चमीदेखि सुरु भई 10 दिनसम्म चल्ने यो पर्व 11औं दिन पूर्णिमाको विसर्जन गरी समापन हुन्छ। सामा चकेवा फसत भैया, चुग्ला, वृन्दावन लगायत कलात्मक माटोको मूर्ति डालामा राखेर दियो बाली गाउँका प्रत्येक चोक, चौराहा, दोबाटो, चौबाटो, विद्यालय, धर्मशाला, मन्दिर सहितका सार्वजनिक स्थलमा लगेर 10 दिनसम्म गीत नाच गर्दै दाजुभाइको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्ने चलन रहिआएको छ। 11औं दिनमा बिहानै सामा चकेवाहरूलाई पुनः बनाउने, रङरोगन गर्ने, दिनभरि सुकाएर बेलुका सामा चकेवालाई दही चिउरा बतासा खुवाएर दाजुभाइलाई गम्छामा कोसेली दिने, फार भराउने र घुँडामा राखेर सामा चकेवा फुटाउन लगाउने चलन रहेको छ। त्यसपछि सामा चकेवालाई बाजागाजा साथ दिदीबहिनीहरूले जोतिएको खेतमा लगेर विसर्जन गरेपछि पर्वको समापन हुने परम्परा रहेको छ। मिथिला क्षेत्रमा विवाह संस्कार र परम्परालाई शब्दमा उतारिएको एउटा पुस्तकको पूर्व मन्त्री लक्ष्मणलाल कर्णले आइतबार वीरगञ्जमा विमोचन गरेका छन्। समाजसेवी चञ्चला राजद्वारा लिखित मिथिला में विवाह संस्कार विशिष्ट परम्परा पुस्तकमा मिथिला क्षेत्रमा हुने विशिष्ट वैवाहिक परम्पराबारे उल्लेख छ। विमोचन समारोहलाई सम्बोधन गर्दै पूर्व मन्त्री कर्णले उक्त पुस्तक आउँदो पुस्ताको लागि ग्रन्थ सरह हुने विश्वास व्यक्त गरे। पुस्तकको भूमिका लेख्ने डाक्टर शेफालिका वर्मा भारतको विख्यात लेखक हुन्। कार्यक्रममा मधेस विश्वविद्यालयका उपकुलपति डाक्टर दीपक शाक्य, लेखक गणेश लाठ, चित्रगुप्त समिति पर्साका अध्यक्ष महेश दास र लेखक चञ्चला राजले बोलेका थिए। तीन पटक मन्त्री परिषद विस्तार भइसक्दा समेत पूर्णता नपाएको सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी हुन लागेका मन्त्रीहरू शपथ ग्रहण नगर्दै विवादमा पर्ने गरेका छन्। मन्त्री बन्ने सूचीमा समावेश भई सामाजिक सञ्जालमा चर्चा र अग्रिम बधाईका पात्र बन्छन्, तर विवादित पृष्ठभूमिका कारण अन्तिममा शपथ ग्रहणबाट वञ्चित हुने गर्दछन्।
गएको असोज 25 गते प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा मन्त्री बन्ने चर्चामा रहेकी टासी लाजोम लामा विवादमा तानिएपछि मन्त्री हुनबाट वञ्चित बनिन्। उनलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनाउने विषयमा छलफल चलिरहँदा विवाद उत्पन्न भएको हो। जेन्जीहरूले टासी फ्री तिब्बत अभियानमा संलग्न रहेको र नेपाली नागरिकता समेत नभएको आरोप लगाए। यसैगरी स्वास्थ्य मन्त्रीका लागि सिफारिस भएकी डाक्टर सङ्गीता कौशल मिश्रा पनि अन्तिम समयमा शपथ लिनबाट वञ्चित भइन्। प्रधानमन्त्री कार्कीले स्वास्थ्य मन्त्रालयकी पूर्व अतिरिक्त सचिव मिश्रालाई मन्त्रीमा सिफारिस गरे पनि उनी विरुद्ध भ्रष्टाचार सम्बन्धी अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको तथ्य बाहिरियो। यसबाहेक उनको I am Sangita Mishra, I am come from Nepal, basically but I am natively from India भन्ने भनाइसहितको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि थप आलोचना बढेको थियो। यसैगरी तेस्रो पटक आज आइतबार प्रधानमन्त्री कार्कीले दलित अभियन्ता खगेन्द्र सुनारलाई मन्त्री नियुक्त गर्न राष्ट्रपतिलाई सिफारिस गरिन्। उनी मन्त्री बन्ने चर्चा बाहिर आएसँगै आलोचना तीव्र रूपमा सुरु भयो। विवादास्पद छविका सुनारलाई मन्त्री बनाइन लागेको भन्दै उनको आलोचना भएको हो। उनलाई अदालतको अपहेलना, विभिन्न मुद्दामा पक्राउ पुर्जी जारी भएकाले फरार अभियुक्तमा रहेको, साथै अधिवक्ता विरुद्ध अपशब्द प्रयोग गरेको मानहानिको मुद्दा चलिरहेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका रूपमा सिफारिस भएका उनी विवादमा परेपछि शपथ लिनबाट वञ्चित बने। प्रधानमन्त्री कार्कीले केही दिन अघि सुनारसहित 4 जनालाई मन्त्रीका रूपमा सिफारिस गरेकी थिइन्, तर सुनार विरुद्ध विभिन्न अभियोगमा मुद्दा दर्ता भएको र उनी प्रहरीको फरार सूचीमा रहेको तथ्य सार्वजनिक भएपछि उनको नियुक्ति विवादित बनेको हो। आइतबार शपथको लागि तयार भएका अर्का अभियन्ता गणपति लाल श्रेष्ठलाई सुरुमा संस्कृति तथा पर्यटन मन्त्रीमा सिफारिस भए पनि पछि भूमि सुधार तथा व्यवस्था मन्त्रालय तोकिएपछि उनको शपथ पनि रोकिएको थियो। प्रधानमन्त्री कार्की नेतृत्वको सरकार गठनपछि मन्त्री परिषद विस्तारमा हरेक पटक विवादित व्यक्तिको नाम सिफारिस हुनु संयोग मात्रै हो कि नियति भन्ने प्रश्न उब्जिएको छ। एबी न्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा रहेको पञ्चकुण्ड तालको सौन्दर्यमा पर्यटक लोभिन थालेका छन्। अन्नपूर्ण, फ्रेङ्क, तिलिचो र निलगिरी हिमालको फेदीमा गोलो आकारको तालमा पुग्ने पर्यटक बढेका हुन्। नारच्याङदेखि अन्नपूर्ण हिमालको आधार शिविर जोड्ने मौरिस हर्जोग पदमार्गमा पर्ने पञ्चकुण्ड ताल पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। हिमाल, आधार शिविर र ताल एकै ठाउँमा अवलोकन गर्न पाउनु पञ्चकुण्डको मुख्य विशेषता हो।
We've come to Nepal to visit some of the cities and find out about the culture, and then now we're here hiking around Annapurna. And it's for us, I think for all of us, it's the first experience in Nepal. And we started from the first camp down the hiking road here to get to the base camp of Annapurna.
जे होस्, यहाँ राम्रै उपस्थिति रहेछ हाम्रो नेपाली आन्तरिक ट्रेकर्सहरूको, खुसी लाग्यो त्यो देखेर। अनि अलिकति त्यही अब बस्ने ठाउँ यताउता साइनहरू होइन, ट्रेलहरू अलिकति राम्रो व्यवस्थित गरिदियो भनेदेखि त सबै राम्रै छ। यो त एकदमै धेरै राम्रो छ नि, रमणीय ठाउँ छ नि, स्वर्गीय आनन्द आउने खालको ठाउँ छ यो। एकदम यहाँ आएपछि एकछिनको लागि सबै कुरा बिर्सिन्छ, सहरको कोलाहल, अनि नेचरमा डुबिन्छ एकछिन।
मौरिस हर्जोग पदमार्गमा आधारभूत पूर्वाधार निर्माण भएर सञ्चालनमा आएसँगै पञ्चकुण्ड तालमा चहलपहल बढेको हो। समुद्री सतहदेखि 4050 मिटर उचाइमा रहेको पञ्चकुण्ड ताल नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास भएको हो। 1,07,684 वर्गमिटर क्षेत्रफलमा फैलिएको ताल अन्नपूर्ण हिमालको हिउँ पग्लिएर आउने पानी सङ्कलन भएर बनेको प्राकृतिक हिमताल हो। पञ्चकुण्ड ताल प्रकृति र संस्कृतिको सङ्गम हो। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनचाँदीको मूल्यमा उल्लेख्य गिरावट आएको छ। तिहार बिदापछि खुलेको बजारमा छापावाला सुनको मूल्य एकै दिन 11,600 रुपैयाँले घटेर 2,41,900 रुपैयाँ तय भएको हो। तिहार बिदाअघि सुनको मूल्य तोलामा 2,53,500 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि घटेर तोलामा 3,015 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य तोलामा 265 रुपैयाँले घटेको हो। तिहार अघि चाँदीको मूल्य तोलाको 3,280 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज प्रति औंस सुन 4,113 अमेरिकी डलर र चाँदी 48 अमेरिकी डलरमा कारोबार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा 12 वर्ष यताकै ठूलो गिरावट आएपछि त्यसको असर नेपालमा देखिएको हो। अबको पालो कृषि खबर। मत्स्य विकास केन्द्र कुलेखानी मकवानपुर र इन्द्र सरोवर मत्स्य व्यवसायी संघले कुलेखानी तालमा पालन गरेको माछामा तरकारीमा प्रयोग गरेको विषादीको असर परेको छ। कुलेखानी ताल वरपरका गाउँहरूमा तरकारी खेतीमा प्रयोग गरिएको विषादीको कारण माछाको तौल घटेको बताइएको छ। व्यावसायिक तरकारी खेतीमा आधारित मकवानपुरको थाहा नगरपालिका र इन्द्र सरोवर गाउँपालिका खोला नाला नै पानीको मुख्य स्रोत भएको यस तालमा बर्खामा खेतबारीको विषादी मिसिएको पानी बगाएर तालमा ल्याउँदा माछाको खानामा रास आएकाले माछाको तौल कम भएको इन्द्र सरोवर मत्स्य व्यवसायी संघका उपाध्यक्ष विकास बलामीले दावी गरे। मकवानपुरको इन्द्र सरोवर तालमा केन्द्रले उत्पादन गरेको माछा स्थानीय स्तरमा नै खपत हुने गरेको छ। केन्द्रले हाल सिल्भर, बिगहेड, कमन ग्रास, रोहु, नैनी, भाकुर, टिलापिया, सहर र कत्ले जातका माछा उत्पादन गरी बिक्री वितरण गर्दै आएको छ। भोजपुरको पौवा दुङमा गाउँपालिका 5 सानो दुम्बाका युवा ठङ्गजित राईले व्यावसायिक खुर्सानी खेतीबाट वार्षिक 55 लाख आम्दानी गर्दै आएका छन्। आफ्नै गाउँमा कृषि कर्मबाट उद्यमी बन्ने लक्ष्यका साथ उनले 42 रोपनी क्षेत्रमा करिब 32,000 बोट खुर्सानी खेती गरेका छन्। करिब 8 वर्ष अघिदेखि मौसमी र बेमौसमी दुवै प्रकारका खुर्सानी खेती गर्दै आएका उनी जिल्लाका परिचित किसान हुन्।
हजारको हाराहारीमा बिरुवा हुन्छ र त्यसमा औसत रूपमा तपाईँको 250 रुपियाँ औसतमा आम्दानी हुन्छ, कुल आम्दानी।
औसतमा एक बोटमा प्रति बोटमा हुन्छ र त्यो अब हिसाब गर्दाखेरि 55-60 लाख रुपियाँ जस्तो हुन्छ।
खुर्सानी खेती विस्तारका लागि गत आर्थिक वर्षमा गाउँपालिकाले 750 जना किसानलाई करिब 70 लाख रुपैयाँ बराबरको मल्चिङ प्लास्टिक सहित आवश्यक कृषि सामग्री वितरण गरेको छ। कृषि क्षेत्रमा लगानी बढाउँदै भूगोल सुहाउँदो खेतीमा पनि स्थानीय तहले जोड दिएको छ।
खुर्सानीसँग सम्बन्धित हामीले चाहिँ मल्चिङ भयो, त्यसै गरी थोपा सिँचाइ भयो, त्यसै गरी चाहिँ मेसिनहरू पनि हामीले वितरण गऱ्यौँ, जो चाहिँ विशुद्ध कृषिमा लगानी गर्नका लागि र कृषकहरूलाई चाहिँ कम्तीमा पनि अग्रसर हुनका लागि, कृषि क्रान्ति गर्नका लागि र त्यो सँगसँगै यहाँ भएका स्थानीय नागरिकहरू जो कृषकहरू छ, जो अगुवा कृषकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खुर्सानीलाई चाहिँ कम्तीमा पनि पौवादुङमाको एउटा ब्रान्ड बनाउनुपर्छ।
पौवादुमा गाउँपालिकाले व्यावसायिक अगबरे खेतीका लागि अघिल्लो सालदेखि नै हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यो आर्थिक वर्षमा चाहिँ विशेष अनुदान अन्तर्गत हाम्रो 75 लाख र किसानहरूको 50% सहभागिताको 75 लाख जोडेर हामी झन्डै 1.5 करोडको कार्यक्रम चाहिँ गर्दैछौँ र कार्यक्रमको मोडालिटीको बारेमा चाहिँ हामीले किसानहरूसँग अन्तर्क्रिया पनि गर्दैछौँ।
खुर्सानी खेतीका लागि राईले वार्षिक 2 लाख तिरेर जग्गा भाडामा लिएका छन्। विभिन्न 3 ठाउँमा जग्गा व्यवस्थापन गरेर खेती गर्दै आएका राईले हाल 4 जनालाई रोजगारी समेत दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। आइसिसी विश्वकप लिग 2 अन्तर्गत युएई सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल अमेरिकासँग 106 रनले पराजित भएको छ। अमेरिकाले दिएको 263 रनको लक्ष्य पछ्याएको नेपाल 39 ओभर 1 बलमा 156 रनमा समेटियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 40 रन बनाए। आसिफ शेख 37, भीम सार्की 29, कप्तान रोहित पौडेल 2, आरिफ शेख 20, गुलसन झा 3, सोमपाल कामी 11, करण केसी 2, सन्दीप लामिछाने र कुशल भुर्तेल 0 रनमा आउट भए। बलिङमा अमेरिकाका हरमित सिंहले सर्वाधिक 6 विकेट लिए। त्यसअघि दुबई स्थित दुबई इन्टरनेसनल क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको अमेरिकाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 262 रन बनाएको थियो। अमेरिकाका ओपनर स्मित पटेलले सर्वाधिक 75 रनको योगदान दिए। मिलिन्द्र कुमारले अभिजित 70 रन बनाए। बलिङमा नेपालका सन्दीप लामिछानेले 2, सोमपाल कामी, आरिफ शेख र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। नेपालले बङ्गलादेशमा जारी काबा कप फर मेन्स भलिबल च्याम्पियनसिपमा तेस्रो हार बेहोरेको छ। ढाकामा आज भएको खेलमा नेपाल अफगानिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। अफगानिस्तानले नेपाललाई 25-18, 25-17, 25-21 ले पाखा लगाए। चौथो खेल खेलेको नेपालको यो तेस्रो हार हो। यसअघि नेपालले मालदिप्सलाई 3-0 को सेटमा हराउँदा ताजिकिस्तानसँग 3-0 र बङ्गलादेशसँग 3-2 को सेटमा पराजित भएको थियो। अबको पालो खास खास खबर।
खास खास खबरको।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आन्दोलन घोषणा गरे लगत्तै आइतबार उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले चासो देखाएका छन्। उनीहरूले प्रहरी प्रमुखसहित आजै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा प्रसाईसँग छलफल गरेका हुन्। जेएनजी आन्दोलनका क्रममा भागेका कैदीबन्दी मध्ये झण्डै 5000 जना अझै फरार रहेका छन्। कारागार व्यवस्थापन विभागका अनुसार बाल सुधार गृहका समेत गरी 14,000 भन्दा धेरै कैदीबन्दी भागेकोमा झण्डै 5000 जना जेल फर्किएका छैनन्। दशैं तिहार र छठ लगायतका पर्व सकिने क्रममा रहेकाले अब फरार कैदीबन्दीको खोजीलाई तीव्र बनाउने गृह मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रमा आस्थारत युवाहरूले जेनजी रेड फोर्स गठन गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले अहिलेसम्म 65वटा जिल्लामा र 7वटै प्रदेशमा संयोजक तोकेर जेनजी रेड फोर्स अघि बढिसकेको जनाएको हो। पत्रकार सम्मेलनमा जेनजी रेड फोर्सकी संयोजक स्मृति तिमिल्सिनाले आफूहरूको एजेन्डा प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, भ्रष्टाचार विरोधी अभियान रहेको बताए। साताको पहिलो कारोबारको दिन आज सेयर बजारमा सामान्य अङ्कले बढेको छ। नेप्से परिसूचक 5.19 अङ्कले बढेर 2509.04 बिन्दुमा कायम भएको हो।
आज 313 कम्पनीका 55,96,077 किता सेयर 2 अर्ब 66 करोड 13 लाख 2,284 रुपैयाँमा खरिद बिक्री भएको छ। एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियनको 11औं सदस्य बनेको छ। यो सँगै पोर्चुगिज शासनको अधीनमा रहँदा पूर्वी टिमोरका वर्तमान राष्ट्रपति जोसे रामोस होर्टाले झण्डै आधा शताब्दी अघि राखेको दृष्टिकोण पूरा भएको अन्तर्राष्ट्रिय खबर एजेन्सीहरूले जनाएका छन्। 14 लाख जनसङ्ख्या भएको पूर्वी टिमोर 14 वर्षको पर्खाइपछि आसियनको सदस्य बनेको हो। गत 24 घण्टामा बदलिरहे मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।